हाम्रो संस्कार रीति धर्म चिनाउने ठाउँ जय होस् टिभी हो नि हजुर, कति राम्रो नाम। जस्तो सुकै समस्याको समाधान हुन्छ, यस्तो टिभी नेपालमा अर्को दोस्रो कुन छ? हाम्रो दुःख बुझ्ने ठाउँ, सबैजना आउनु, स्वस्थ जीवन पाउनु, सबको जय होस् यो टिभी हाम्रो, जय होस् यो टिभी, जय होस् यो टिभी, सबको जय होस् यो टिभी।
मेरै घरको समस्या चाहिँ कस्तो थियो भने जे काम गर्दा पनि नहुने है, जस्तो मेन चाहिँ समस्या त्यो थियो, जे काम गर्दा पनि आर्थिक स्थितिमा चाहिँ रोकावट आउने, काम नहुने।
हजुर।
अनि श्रीमानलाई पनि कस्तो भने पेट दुखिरहने होइन, अब त्यसपछिबाट काममा पनि बाधा हुने, आज गरे भोलि नहुने, त्यो काम अब राम्रो हुन पनि राम्रो नहुने, मेरो छोराले केही पनि नखाने, के पनि रातभरि नै ऊ नसुत्ने, ननस्टपै नसुत्ने, म रातभरि नै उसलाई कराइरहनु पनि उसको आँखामा निन्द्रै नआउने।
हजुर।
एउटा त्यो मलाई एकदमै मानसिक टर्चर भयो, एकदमै टेन्सन भयो। अनि त्यसपछि आज भोला भोलिको भोला त्यो काम भइहाल्छ नि, दुःख सुख भने यस्तै त हो नि भनेर लाग्दाखेरि काम कहीँबाट पनि नबन्ने।
हजुर। हजुर।
त्यो हुँदा हुँदै पनि म के भन्छु भने मिडिया मार्फत, त्यो हुँदा हुँदै मलाई अर्को समस्या चाहिँ के आइदियो भने मलाई खाना लाउन दुःख चाहिँ कमी होइन, तर कस्तो भइदियो भने समाजबाट हामीले अब एउटा सानो केही गर्न खोज्दा पनि समाजबाट हेलित हुने। त्यसै कारणले गर्दा म चाहिँ के भन्छु भने छोराछोरी सबै बुवा आमाले जन्म दिएका एउटै कोखबाट जन्मेको, अहिलेको पनि गाउँघरमा उहाँ युट्युब च्यानलबाट हेर्नुहुन्छ नि, उहाँहरूले चाहिँ छोराछोरीलाई मतभेद नगर्नुहोस्, छोरीले पनि स्वयं सबै कुरा गर्न सक्छन्, छोरी पनि अगाडि बढ्न सक्छन्, उनीहरूले अवसर चाहिँ हामीले दिनुपर्छ।
हजुर।
अवसरको सिर्जना गर्ने बुवा आमाबाटै हो, ज्ञान कस्तो दिने। तर अहिले अब धेरै फ्रिडम भएको कारणले गर्दा पनि मान्छेहरू बिग्रिएका छन्। गुरुलाई भेट्यो होइन, उहाँ जय होस् टिममा हामी जोडिन पाउँदा धर्मको प्रति उहाँले प्रचार प्रसार गरिरहँदाखेरि हामी पनि अगाडि बढ्न सक्छौँ होइन, धर्मकै प्रचार प्रसार गर्न सक्छौँ। राम्रो काम, राम्रो कर्म र कुल मेन चाहिँ गुरुले दिनुभएको ज्ञान, सबैको घरमा कुलको उद्धार होस् होइन, कुल जतिको ठुलो देउताहरू कोही छैनन्, कुल जतिको उद्धार गर्नुहोस् त्यो धर्म केही पनि होइन भनेर गुरुले जुन शिक्षा दिनुभएको छ, मलाई चाहिँ मेरो माइती पक्षमा नि कुल अलिकति कुलको उद्धार चाहिँ भएको छैन।
हजुर।
हाम्रो कुल देवता उतार्न पाए हुन्थ्यो, त्यो ठाउँमा त्यसरी पूजा गर्दैछन् भन्ने मेरो विचार चाहिँ म छोरी।
यो हो, यो हो, यो हो जय होस् टेलिभिजन, यो हो जय होस् टेलिभिजन।
दर्शकवृन्द नमस्कार। आज पनि नयाँ प्रस्तुतिको साथमा उपस्थित भएकी छु म भगवती। जय होस् टेलिभिजनबाट हामीले तपाईँहरूमा विभिन्न समस्याका साथसाथै जय होस् टेलिभिजनमा आजीवन सदस्य रहनुभएका सम्पूर्ण श्रद्धालु भक्तजनहरूको जीवन कहानीका बारेमा विस्तृत जानकारीहरू दिँदै आएका छौँ। आज पनि जय होस् टेलिभिजनको केन्द्रीय कार्यालयमा उपस्थित रहनुभएको छ समीक्षा सिलवालज्यू। उहाँको जीवन कहानीहरू के के छन्, उहाँको जीवनमा कस्ता कस्ता भोगाईहरू भोग्नु पर्यो र उहाँले कस्ता कस्ता पीडाहरू भोग्नुभयो त, बाल्यकाल उहाँले कसरी बिताउनु भयो र विवाहपछि उहाँको जीवन कसरी बितिरहेको छ र कस्ता कस्ता सङ्घर्षहरू भोग्नु परेको छ भन्ने विषयमा केन्द्रित रहेर उपस्थित रहनुभएका जय होस् टेलिभिजनका आजीवन सदस्य समेत रहनुभएका समीक्षा सिलवालज्यू हाम्रो जय होस् टेलिभिजनको स्टुडियोमा उपस्थित भइसक्नु भएको छ। धेरै भूमिका नबाँधिकन सिधै जाउँ समीक्षा सिलवालतर्फ। हजुरलाई स्वागत छ जय होस् टिभीमा।
जय होस्, मेरो नाम समीक्षा सिलवाल।
आराम हुनुहुन्छ?
हजुर, एकदमै आराम छु।
हाल केमा व्यस्त हुनुहुन्छ?
हाल चाहिँ म अब घरमै व्यस्त छु, बच्चाहरू साना साना छन्, घरमै व्यस्ततामा छु।
हजुर। हाम्रो जन्मस्थल एकतिर हुन्छ भने हाम्रो कर्मस्थल एकतिर हुन्छ।
हजुर
जहाँ हामी बाल्यकालमा चाहिँ हामी माइती घरमा बस्यौँ, रमायौँ, हुर्क्यौँ, बढ्यौँ, आमा बाबाको काखमा, त्यो न्यानो काखमा रमाउँदै अघि बढ्यौँ।
हजुर
अहिले विवाहित हुनुहुन्छ।
हजुर।
तपाईँको बाल्यकालको अवस्था के कस्तो थियो र विवाहित भइसकेपछि तपाईँको अवस्था के कस्तो भयो त? यिनै विषयमा केन्द्रित रहेर।
मेरो चाहिँ बाल्यकालको अवस्था चाहिँ कस्तो थियो भन्नुहुन्छ भने, मेरो बाल्यकालमा चाहिँ हामी धेरैजना दिदीबहिनी थियौँ।
हजुर।
हामी 6जना दिदीबहिनी, मेरो एउटा भाइ थियो होइन। भाइ दिदीहरू चाहिँ अब अगाडि नै विवाह भयो, अब म चाहिँ कान्छी हो। त्यसै कारणले गर्दा अब धेरै ठुलो परिवार भएपछि दुःखै हुन्छ, धेरै सुखमा चाहिँ मैले जिन्दगी बिताएको होइन, किनकि धेरै सन्तान थिए, बुवा आमालाई गाह्रै हुन्छ होइन, अनि दुःखैमै थियो।
हजुर। हजुर।
र भाइ पछि लास्टमा जन्मेको सन्तान हुर्काउने क्रममा बुवा आमालाई गाह्रै हुन्छ, अनि कष्ट अलि दुःखै थियो, दुःखैमा हुर्केको हो, गाउँघर हो, दुःख भनेर खाना लाउनु थियो सुखै हो।
हजुर।
अब घरमा त्यही त हो नि, गाउँघरमा हुने कामहरू, अब गाईबस्तु पाल्ने यताउति काम चाहिँ आमाको धेरै दुःख।
आमाले काम गरेको देख्दा चाहिँ म सानैदेखि आमालाई माया गर्थेँ, काम गर्थेँ। मैले सक्छु कि यो गर्न सक्छु कि, यति गरेँ भने सुख हुन्छ कि भन्ने चाहिँ मलाई सानैदेखि नै लगाव लाग्थ्यो। अनि त्यसपछिबाट दुःख थियो मलाई सानोदेखिको एउटा समस्या चाहिँ के थियो भने म आफै आफै एक्लै बोल्ने, एक्लै खेल्ने, एक्लै सोच्ने।
हजुर।
अब त्यो समस्या त्यही अहिले गुरुले अब पत्ता लगाउँछ, त्यस्तो नराम्रो चिजले पनि गर्छ र जन्मजातै भएका कुनै समस्याहरूले गर्दा पनि मलाई त्यो भएको रहेछ भन्ने चाहिँ मलाई लाग्छ। अहिले आएर त मैले बुझेँ, तर म एक्लै बोल्थेँ अनि एक्लै खेल्थेँ, म एक्लै सोच्थेँ, म धेरै पनि बोल्ने पनि थिइनँ, धेरै मान्छेसँग घुलमिल पनि हुने थिइनँ, अनि मलाई धेरै बोलेको पनि मन पर्ने थिएन। र एउटा मेन समस्या मलाई के थियो भने सानैदेखि मलाई घाममा हिँड्नै नहुने, मलाई तातो पऱ्यो कि मलाई टाउको दुख्ने, अनि मलाई धेरै हाउ गरेको मन नपर्ने, मेरो चाहिँ त्यस्तो बानी थियो सानैदेखि।
हजुर। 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 पढाइ चाहिँ कहाँसम्म पुऱ्याउनु भयो त हजुरले?
पढाइ चाहिँ म सरकारी स्कुलमै पढेको हो। म +2 चाहिँ मैले स्कुल जुन स्कुलमा श्रीखण्डपुर माध्यमिक विद्यालय बनेपामा छ, मेरो माइती चाहिँ उता पनौती नगरपालिका चाहिँ पनौती हो, तर पनौती नै पर्दैन, अलिकति त्यो एरियाले भ्याएको छ।
हजुर।
अनि मेरो स्कुल चाहिँ धुलीखेल नगरपालिकामा पर्थ्यो, श्रीखण्डपुर माध्यमिक विद्यालयमाबाट मैले +2 नै त्यहीँबाट पढेको हो।
हजुर। हजुर।
र यस्तो अनि एसएलसीको टाइम गएपछि चाहिँ कस्तो भयो भने त्यति दुःख सुख दुःख सुख गरेर जिन्दगी बित्दै थियो मेरो। जस्तो मलाई त्यो समस्या चाहिँ भइरहने, मलाई टाउको चाहिँ दुखिरहने, म अरू जस्तो त्यस्तो पढाइमा मलाई अलिक कस्तो भने पढ्न खोज्थेँ, म पढ्छु, म भोलि केही राम्रो मान्छे बन्छु, म अगाडि बढ्छु भन्ने त्यो मेरो मानसिक रूपमा चाहिँ हुन्थ्यो कि, तर मलाई ध्यान चाहिँ केन्द्रित हुन दिने थिएन।
हजुर।
म जब पढ्न खोज्थेँ मेरो दिमाग कहाँ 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 पुग्छ, फरवार्ड भइरहने, दिमागलाई चाहिँ मैले केन्द्रित गर्न नसक्ने।
हजुर।
र अलि अब घरमा पनि अलिक समस्या समस्या हुने, अनि भाइ पनि सानै, अलिकति घर परिवार ठुलो हुनाले व्यवहारमा आइरहने, अब दिदीबहिनी धेरै हुनाले उनीहरूले एउटाको समस्या आउने हो, अनि फेरि अर्काको समस्या आउने, सबैलाई हेर्दा फेर्दा म कान्छी भएँ, सबै बिहे गर्ने क्रम जारी भइरह्यो, उनीहरूको बिहे भयो, बिहे भएपछि सुत्केरी हुने हरेक समस्याहरू आउने, अब बालबच्चाहरू छन् तिनीहरूलाई पनि हेरिदिने फेरिदिने।
हजुर।
अब म कस्तो भने केटकेटीपन जस्तो चाहिँ भएर हिँड्न पाइनँ। मेरो भाइ सानै थियो, मेरो भाइ चाहिँ अनि एसएसमा पढ्थ्यो, भाइको धेरै माया लाग्थ्यो, सबैभन्दा पछि जन्मेको भाइ होइन, दुःख पाउला भोलिका दिनमा उसले अप्ठ्यारो स्थिति पाउला, अब सबैभन्दा लास्ट जन्मेको सन्तान राम्रो होस्, एउटै भाइ छ त्यसको चाहिँ एकदमै उन्नति होस् भन्ने चाहन्थेँ।
हजुर। हजुर।
अनि त्यो भाइको धेरै माया लाग्छ अहिले पनि होइन, त्यो भाइलाई छोडेर आएँ को अहिलेको पनि याद गर्दा धेरै याद आउँछ। आमाले हुर्काएको सन्तान धेरैमा हुर्केको, आमालाई एउटा सन्तानको लागि एउटा छोराको लागि धेरै छोरीहरू कुर्नु परेको अवस्था होइन। अब आफ्नो आफन्तबाट पनि अहिलेको समयमा छोरी नै सबैभन्दा ठुलो उत्कृष्ट, एउटा के भन्छु भने मिडिया मार्फत छोरी नै सबैभन्दा उत्कृष्ट, छोरी नै अगाडि बढ्छन्, छोरीले नै गर्छन् भन्ने समय अहिले छ। हामीले पनि छोरीलाई माध्यमिक गर्छौँ, माया गर्छौँ।
हजुर।
अब अहिले यहाँ हामी गुरुकहाँ आउँदा पनि कन्या केटीको कति महत्त्व छ होइन, देवीको स्वरूपमा हामीले पूजा गर्छौँ, मान मान्यता राख्छौँ, तर त्यो बेलामा त्यो अवस्थामा चाहिँ थिएन होइन।
हजुर।
धेरै समय त भएन, म 30-31 वर्ष उमेर भएँ, तर पनि त्यो थिएन होइन। धेरै सन्तान जन्मेको क्रममा छोरी छोरी भयो भने आमालाई हेलै थियो, दुःखै थियो। अब त्यही त हो नि, पहिला छोराछोरी भइदिएको भए छोरा त्यति कष्ट पनि हुने थिएन होला होइन, दुःखैमा जिन्दगी व्यतीत गर्नु पर्यो। त्यसै कारणले गर्दा म चाहिँ के भन्छु भने छोरा छोरी सबै बुवा आमाले जन्म दिएका एउटै कोखबाट जन्मेको, अहिलेको पनि गाउँघरमा उहाँ युट्युब च्यानलबाट हेर्नुहुन्छ नि, उहाँहरूले चाहिँ छोराछोरीलाई मतभेद नगर्नुहोस्, छोरीले पनि स्वयं सबै कुरा गर्न सक्छन्, छोरी पनि अगाडि बढ्न सक्छन्, उनीहरूले अवसर चाहिँ हामीले दिनुपर्छ।
हजुर।
अवसरको सिर्जना गर्ने बुवा आमाबाटै हो, ज्ञान कस्तो दिने। तर अहिले अब धेरै फ्रिडम भएको कारणले गर्दा पनि मान्छेहरू बिग्रिएका छन् होइन। अब मानसिक रूपमा उनीहरू शारीरिक रूपमा त घुम्ने फिर्ने भन्ने एउटा फ्रिडम त भयो, अलि धेरै फ्रिडम भएको कारणले गर्दा पनि अलिकति दुःख आफ्नो कारणले गर्दा आफ्नै खुट्टामा आफूले पन्चार हानेका चेलीबेटीहरू हाम्रो दिदीबहिनीहरूले पाएका छन्, त्यो नहोस्। तर आफ्नो अवसर पाउँदा बाउआमाले दिएका ज्ञानप्रति उनीहरूले ध्यान दिउन् जस्तो लाग्छ होइन।
हजुर।
अब आफै हुन त समयमा केही पनि गर्न सकेन। जब एसएलसीको टाइम आयो म बिरामी भएँ। अब एसएलसीको टाइम थियो, एसएलसी दिएपछि सरहरूले भन्नुहुन्थ्यो भोलिको दिनमा चाहिँ तपाईँले के गर्नुहुन्छ गर्नुपर्छ भन्ने सोच हुन्थ्यो, म गर्छु पनि होला, तर पढाइमा ट्यालेन्ट छैन म भन्थेँ। म काम गर्थेँ, घरको काम व्यस्त हुन्थेँ, यताउति गर्दा गर्दै +2 एसएलसी दिएँ, जस सेकेन्ड डिभिजनमा पास भएँ म होइन। त्यतिखेरको समयमा अहिले पो अब त्यतिखेर पनि धेरै महत्त्व थियो, म पास हुन्छु भन्ने, बिरामी पनि धेरै भएको थिएँ, काम पनि गर्थेँ, तर सेकेन्ड डिभिजन पनि मा धेरै बुवा आमा चाहिँ धेरै आमा बुवा चाहिँ धेरै खुसी हुनुभयो, दिदीबहिनी राम्रैसँग पढ्नु भन्नुभयो।
विवाह चाहिँ हजुरले कति वर्षमा भयो?
मेरो 23 कम्प्लिट भएपछि 24 साउनमा लगाने वैशाखमै बिहे भएको मेरो।
जहाँ एउटा नारीको सौभाग्य भनौँ न, बिहापछि नारीको एउटा सौभाग्य आफ्नो जन्मघर, आफ्नो त्यो आमा बुवाको न्यानो काख छोडेर पराईको घरमा आउँदा र पराईलाई आफ्नो भनेर अँगालेर बस्नु पर्दाको त्यतिखेरको अनुभूति, जहाँ तपाईँ माइती घर छोडेर आफ्नो कर्म घरमा आउँदाको अनुभूति चाहिँ के कस्तो रह्यो?
हजुर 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 हजुर। यस गर्नै पर्ने। मलाई चाहिँ कस्तो लाग्थ्यो भने बिहे मात्रै गरेर अरू अरूको दुःख हुन्छ नि, मलाई सानैदेखि दुःख, अर्काको दुःख चाहिँ आफ्नै दुःख जस्तो लाग्थ्यो, सबैले भन्थे। अनि बिहे गरेर गइहालेँ, भोलिको दिन गऱ्यो भने दुःख पाउँछु कि भन्ने त्यो मलाई लाग्थ्यो क्या, कसै नराम्रो मान्छे पो पर्छ कि, भोलिका दिन मैले दुःख पाउँछु कि, मैले अप्ठ्यारो स्थिति भोग्नुपर्छ कि, म त्यो सामना कसरी गर्नु, अब म धेरैजनासँग जुझ्न सक्दिनँ, अब केही गरेर कुरा फर्काइहाल्न सक्दिनँ, अनि मलाई त्यही दुःख पाउँछु कि भन्ने चाहिँ साह्रै पिर लाग्थ्यो।
हजुर।
तर भगवान्को लीला जस्तो अब मलाई भन्नुहुन्थ्यो, मेरा आन्टीहरूले भन्नुहुन्थ्यो, त्यस्तो कुरामा तिमीले पिर नगर, बिहे त गर्नुपर्छ, एकजना एउटासँग बिहे गर्नुपर्छ, तर आफ्नो भाग्यमा जति लेखाएको छ, तिमी सत्य छौ, तिमी राम्रो छौ भने तिमीले राम्रै मान्छे, कोही कोहीमा नराम्रो होला भन्नुहुन्थ्यो। तर भगवान्को कृपाले मैले श्रीमान चाहिँ राम्रो असल भेटाएको छु।
हजुर।
यसमा चाहिँ घर परिवार अहिले जो सुरु सुरुमा त बुवा आमाको काख छोडेर आएको नरमाइलो त लाग्छ होइन, एकदमै दुःख नै लाग्थ्यो, नरमाइलो लाग्थ्यो।
हजुर।
अब आफ्नो गाउँघरमा अब यस्तो थियो, अब गोदावरीमा अलिकति अब भित्र मेरो घर होइन, अलिकति बाटोघाटोको अब गाडी साडी सरर नजाने त्यस्तो हुँदा चाहिँ अलिकति पिर लाग्थ्यो मलाई, कसरी बस्ने होला।
हजुर।
अनि हामी त उहाँ हिँडिरहेको घुमिरहेको, अनि मलाई धेरै हिँड्न घुम्न मनपर्ने, अनि त्यसरी कसरी एक्लै बस्ने होला, अनि धेरैजनासँग धेरै सन्तानमा हुर्केको, अनि धेरैजनासँग आउने जाने रमाइलो गर्ने, उफ्रिएर खेले। अब 22-23 वर्ष उमेर हुँदा पनि वल्लो घर पल्लो घर गरेर नाचेर हिँडिरहेको मान्छे कसरी बिताउने होला भनेर चाहिँ मलाई टेन्सन लाग्थ्यो।
हजुर।
अब जे होस् दुःखै अब लागिहाल्छ नि, दुःखैमा व्यतीत भयो, अनि एक्लै एक्लै भयो। त्यस्तै मलाई श्रीमानबाट चाहिँ केही गुनासो छैन, मेरो घर परिवारबाट चाहिँ मलाई केही गुनासो छैन, तर आफ्नो समाज, आफ्नो घरप्रति, आफ्नो सन्तानप्रतिका, आफ्नो दाजुभाइ वंशबाट चाहिँ अलिकति त्यही भएँ म।
जे होस् आफ्नो मान्छेले साथ र सपोर्ट दिएपछि जीवनमा।
हजुर होइन, हाम्रो श्रीमान र मेरो उसले अहिले पनि मान्छेले भन्छन् होला, भन्छन् पनि, अब यिनीहरू कति हिँडेका मिलेका भन्ने पनि होला, तर मैले सोचेको भन्दा चाहिँ राम्रो व्यक्ति भेटाएको हो मैले।
हजुर, तपाईँ आज जयोस टेलिभिजनमा जोडिनु भएको छ।
हजुर हजुर
लामो समयदेखि जयोस टेलिभिजनको एउटा आजीवन सदस्य भएर भगवती कालीको एउटा भक्त भएर पनि हिँड्नु भएको छ।
हजुर हजुर
विभिन्न धार्मिक स्थलहरूमा पनि जाने गर्नुभएको छ।
हजुर।
जयोस टेलिभिजनमा जोडिनुको तपाईँको मुख्य कारण अथवा उद्देश्य चाहिँ के थियो?
यस्तो मुख्य कारण भन्दा पनि हरेक मेरो चाहिँ मेरो घरकै समस्या भनौँ न, मेरै घरको समस्या चाहिँ कस्तो थियो भने जे काम गर्दा पनि नहुने है, जस्तो मेन चाहिँ समस्या त्यो थियो, जे काम गर्दा पनि आर्थिक स्थितिमा चाहिँ रोकावट आउने, काम नहुने, अनि श्रीमानलाई पनि कस्तो भने पेट दुखिरहने होइन, अब त्यसपछिबाट काममा पनि बाधा हुने, आज गरे भोलि नहुने, त्यो काम अब राम्रो हुन्ला पनि राम्रो नहुने। अनि मेरो छोरा जन्मियो, छोरा जन्मिसकेपछि कस्तो भयो भने मेरो छोराले केही पनि नखाने, के पनि रातभरि नै ऊ नसुत्ने, ननस्टपै नसुत्ने, म रातभरि नै उसलाई कराइरहनु पनि उसको आँखामा निन्द्रै नआउने।
हजुर।
एउटा त्यो मलाई एकदमै मानसिक टर्चर भयो, एकदमै टेन्सन भयो। अनि त्यसपछि आज भोला भोलिको भोला त्यो काम भइहाल्छ नि, दुःख सुख भने यस्तै त हो नि भनेर लाग्दाखेरि काम कहीँबाट पनि नबन्ने।
हजुर। हजुर।
त्यो हुँदा हुँदै पनि मलाई अर्को समस्या चाहिँ के आइदियो भने मलाई खाना लाउन दुःख चाहिँ कमी होइन, तर कस्तो भइदियो भने समाजबाट हामीले अब एउटा सानो केही गर्न खोज्दा पनि समाजबाट हेलित हुने, हेला गर्ने, अनि त्यसपछिबाट अलिकति छुट्याउन खोज्ने, अनि टाढा बनाउन खोज्ने, अनि हामीलाई नराम्रो भेदभाव गर्ने होइन, आफ्नै सन्तानले पनि हामीलाई नराम्रो गर्ने, मलाई चाहिँ किन यस्तो गरे होला, अनि मेरो लोग्ने त्यस्तो हुनुहुन्न, उहाँ त त्यस्तो हुनुहुन्न, राम्रै हुनुहुन्छ, नराम्रो काम पनि गरेको छैन, अर्कालाई ढाँटेर खाउँ, छलेर खाउँ, अर्कालाई अन्याय गरौँ भन्नेमा हामी थिएनौँ। मलाई चाहिँ के लाग्छ भने जन्म लिएर एकचोटि मृत्यु अवश्य छ, त्यो कि आजको दिनमा आज यो उमेर भएँ, मलाई भोलिका दिनमा म भगवती काली समक्ष आज यहाँ छु।
हजुर।
मलाई त के भन्छु भने मेरो मनदेखि हृदयदेखि भन्छ, कसैलाई पनि फाइदाको निमित्त मेरो फाइदा हुन्छ र यसलाई फाइदाको निमित्त कसैले देख्लान् अनि देख्छन् र मलाई सम्मान दिन्छन् होइन, मलाई सम्मान पाउँछु अनि म उसकोबाट केही प्रफिट लिन्छु, यसको फाइदा लिन्छु र यसबाट मैले केही पाउँछु भन्नको लागि चाहिँ म केही पनि गर्दिनँ। म स्वतः मेरो मन इच्छाले गर्छु, मेरो मनदेखि नै गर्छु र सक्सम्म राम्रो कर्म गर्छु र गर्न सकिनँ भने म बरु गर्दिनँ। मैले जे सक्छु देखावटी म गर्न जान्दिनँ। सत्य सत्य नै हुन्छ होइन। यहाँ भगवती काली त गुरुले यति मान मान्यतासम्म जगजगती गरेर राख्नु भएको छ नि त, सत्य कर्ममा गुरुले देखाउनु भएको छ र आज गुरुसँग जोडिन पाएको छ। त्यस कारणले मैले त्यो यति पिरमा थिएँ, यति पीडामा थिएँ, यति भगवान् भगवान् मेरो छोरो हिँड्दै हिँड्दैन, खाँदै खाँदैन, सबैले अन्याय गर्छन्, असाध्यै पीडा गर्छन्, त्यो कुराले नै मलाई डिप्रेसन भयो।
हजुर।
डिप्रेसनै भन्नु पऱ्यो नि होइन, किन मानसिक समस्या भयो डिप्रेसन देख्नलाई त्यहीँ हाँसेर हिँड्थेँ, तर मलाई बिहा म सोझो मान्छेलाई अलिकति तनावै हुँदो रहेछ, हाहु गर्न नसक्ने मान्छेलाई त्यहाँ मलाई त्यहाँ त्यो कुराले सबैले हेलत गर्ने, अब घरमा काम पनि नबन्ने, अनि आफूले पनि अब्जस हुने, दिन प्रतिदिन आफैलाई पनि गाह्रो हुँदै गयो। म जति आँखा मेरो उग्रेका थिएन होइन, मलाई त्यो भएन कि मैले कुनै पनि काम मैले गर्दा गलत भइरह्यो, राम्रो गर्छु भन्ने मेरो दिमागले भ्याएको कामले मेरो शरीरले गर्न सकेन। एकपल्ट आज कहिले हात दुख्ने, कहिले खुट्टा दुख्ने, कहिले आँखा दुख्ने, टाउको दुख्ने, सहन नसक्ने गरी धेरै पीडा भयो मलाई। मेरो छोरा पनि नहिँड्ने, बुढोलाई पनि पेट दुख्ने भन्ने, गाह्रो भयो भन्ने, हातखुट्टा गल्यो भन्ने, मलाई त्यो कुराले धेरै पीडा भयो। मैले विवाह त गरेँ तर मेरो जिन्दगीमा यतिकै राम्रो हुँदैन कि। तर मलाई आमाले के सिकाउनु भएको थियो भने जति दुःख भए पनि आफ्नो घर आफ्नो राम्रोसँग गरेर खानुपर्छ, भोलिका दिनमा आफूले दुःख पाए लत्ताएर हिँड्नु हुँदैन, छोड्नु हुँदैन भनेर आमाले दिनुभएको ज्ञानलाई म अघि बढाउँदै गएँ होइन। अनि त्यस्तै पीडा, धेरै पीडा भयो, धेरै पीडा भयो। अनि मैले भनेँ कि एउटा मेन कुरा चाहिँ के भन्न चाहेँ भने धेरै पीडा भयो मलाई। अनि मैले के भनेँ भने बुढोलाई भने एकदम मान्छेले धेरै नै शत्रु लाएपछि शत्रुहरूलाई पनि ढाल्ने केही उपाय होला नि भनेर मैले एउटा खाना पकाउँदै थिएँ, मैले बुढोलाई भनेँ अति भयो, अति भयो, हामीले कसैले केही पनि गरेको छैन, हामीले कसैले अन्याय गरेका थिएनौँ भने किन हामीलाई यस्तो भयो त, केही त उपाय होला नि, हेर्नुहोस् न युट्युबबाट भनेर मैले सर्च गर्न लगाएँ।
हजुर। हजुर।
त्यही बेलामा गुरुको युट्युब च्यानल देखियो भनौँ, भगवान्को कृपा, तैँले यति सोध अनि यति गर भनेर भगवान्ले पनि बाटो लगाउनु भएको होला त्यो भन्छु म।
हजुर।
सत्य भगवान् मलाई किन यस्तो भयो, मेरो छोरो पनि हिँड्दैन, खाँदैन, भोक लाग्यो भन्दैन, पाउन त पाएँ मैले, जन्म त दिएँ, त्यसलाई राम्रो गर्न सक्दिनँ होला जस्तो लाग्थ्यो। अरूको बच्चा हिँड्दा अरूको बच्चा खाँदाखेरि आमा हो पीडा हुन्छ नि त होइन। अनि मैले के गर्ने होला, सबैबाट हिलित हुन पर्ने। अनि मैले त्यही कुरा घरमा माइतीमा पनि के भयो के भयो बच्चा नि यस्तो भयो के गर्ने होला भन्दाखेरि खोइ के हो यहाँ आउँदा राम्रै हुन्छ त्यो भनेर भन्नुहुन्थ्यो। अनि मलाई एकदमै त्यहाँ चाहिँ टेन्सन हुन्थ्यो। त्यही कारणले गर्दा गुरु भगवती कालीको कृपा, म माइतीमा हुँदाखेरि हाम्रो माथि वनमा जङ्गलमा चाहिँ महाकाली मन्दिर हुनुहुन्थ्यो।
हजुर।
म सधैँभरि पीडा भयो, दुःख भयो, हे महाकाली आमा मैले केही गल्ती गरेँ कि, मैले कुनै भुल गरेँ कि, म त बालकालदेखि नै हजुरलाई मान्दै आएको छु, मैले जे सक्थेँ हजुरको दर्शन गर्थेँ, मलाई के भयो भन्थेँ। आज उहाँ महाकाली आमाको कृपाले भगवती कालीलाई त भेट गराइदिनु भयो।
हजुर।
मलाई यो चाहिँ मेरो मन हृदयदेखि नै आज महाकाली आमालाई सम्झिन चाहन्छु। उहाँले नै मेरो गुरुबाट भेटाइदिनु भयो। अनि हामीले त्यो युट्युब च्यानल हेऱ्यौँ, त्यसपछि एकचोटि हेऱ्यौँ अनि दोहोऱ्याएर हेरेनौँ।
हजुर।
त्यही चाहिँ मम्मीले चाहिँ हाम्रो घरको मम्मीले चाहिँ सर्च गरिदिएर त्यो आइरह्यो, उहाँले हेरिरहनु भएछ। अनि उहाँले भन्नुभयो कि के अरे यहाँ त अरू जस्तो होइन, अन्त ठाउँ जस्तो होइन रहेछ, हामीले चाहिँ अब हामी नजानेर पनि हामी दुःख पाएको हो कि, अब धेरै नियम हुँदो रहेछन्, हामी अब अन्त जाने घेराउने केराउने मात्रै भयो, अब नराम्रो छैन भन्नुहुन्छ, यस्तो हुन्छ, हामीले कुल नमानेर रहेछ कि पितृ नमानेर रहेछ कि, पैसाको मात्रै कुरो होइन, पूजा गर्ने तरिकै अर्को रहेछ, धेरैजना आउनु हुँदो रहेछ, हामी त्यहाँ जाने भन्दाखेरि मैले त के भने जहाँ गए पनि त्यस्तै हो, कहीँ गएर केही हुनेवाला छैन। म तर जान्थेँ, हामी कहाँ त त्यति धेरै गएको होइन, होइन एक दुईचोटि बिरामी हुँदाखेरि माइतैमा फुकफाक त्यो गरेको, तर जहाँ गयो भने केही हुने छैन, आफूले कर्म नगरी फल पाइँदैन।
हजुर।
तर यो ठाउँमा चाहिँ अलिक गर्न गाह्रो हो कि भन्ने जस्तो थियो होइन।
हजुर।
तर घरमा पनि पहिल्यैदेखि नै समस्याले गर्दा घर छोडेर पनि हिँड्नु भएको रहेछ। उहाँले चाहिँ भन्नु भएन, बिस्तारै थाहा पाउँदै जान्छ अनि बुझिहाल्छ नि भन्ने रहेछ के।
तपाईँको अनुभवमा चाहिँ लगभग कति वर्षसम्म यो दुःख भोग्नु पर्यो?
मेरो अनुभव चाहिँ भन्छु, मैले बिहे गरेको अहिले 9 वर्ष, यो वैशाखदेखि 9 वर्ष लाग्यो, तर मैले घरभित्र छिरेदेखि नै यो समस्या मैले भोगेको। मलाई कन्टिन्यू नै मैले भन्ने कि बिहे गरियो, बिहे गरेपछि बाबु आइहाल्यो पेटमा, अनि त्यसपछिबाट सधैँ समस्या कस्तो भने समस्या पनि कस्तो, काम गर्न दुःख पनि होइन, होइन ऊ पनि होइन, मानसिक समस्या।
हजुर। हेर्दा देखिँदैन पनि।
अब दुःख भनेर अब देख्नलाई बसी चाहिँ खाइरहेछ के भएछ र यसलाई भनेको जस्तो, तर मलाई मानसिक टर्चर चाहिँ मेरो खुसी, मेरो मन एक्साइटेड, अब आफ्नो जिउ शरीरमै झन् नराम्रो भएपछि झन् त्यतिकै तनाव भइहाल्यो।
हजुर।
आफूले केही गर्न नसकेपछि आफू पहिलाको भन्दा पनि झन् आफू ब्याक गइरहँदाखेरि त झन् गाह्रै भइहाल्यो नि होइन।
हजुर। हजुर।
आफू राम्रो हुन्छु, अगाडि बढ्छु, जिन्दगीमा केही गर्छु, केही न केही त मेरो जिन्दगीमा प्राप्ति हुन्छ, मैले अगाडि बढ्न सक्छु भन्दाखेरि पनि म पछाडि परेको कारणले गर्दा चाहिँ केही छ, केही नराम्रो चिज छन्, त्यही कुराले म अगाडि बढ्न सकिनँ, सफलता हुन सकिनँ भन्नेमा मलाई त्यो फेरि आफूमा सन्तानमा पीडा त छँदैछ, आफूले पनि केही गर्नु नसक्दाको पीडा चाहिँ धेरै नै भयावह नै थियो मेरो लागि।
हजुर। बालिकादेखि नै तपाईँमा समस्या थियो, त्यसको एउटा समाधानका लागि विभिन्न ठाउँमा जानुभयो, जहाँ तपाईँको जन्मथलोदेखि नै तपाईँले समस्या भोग्दै आउनुभयो।
हजुर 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 हजुर
जब बिहापछि पनि तपाईँले घरमा आएर पनि तपाईँ बाहेक तपाईँको परिवारले पनि ठुलै समस्याहरू भोग्नु पर्यो।
हजुर। होइन, मेरो त्यो परिवारमा पहिल्यैदेखि नै समस्या चाहिँ उहाँ मेरो श्रीमानबाट एकदमै समस्या, बिचरा बुवा पनि अकालमा मृत्यु हुनुभएको होइन।
हजुर।
अनि त्यसपछिबाट बुवा हजुरबा पनि यस्तो पनि त्यो मलाई चाहिँ के लाग्छ मेरो हृदयदेखि नै भन्ने कुरा चाहिँ हाम्रो बुवा हजुरबा पनि कलकत्ता बस्नुभएको रहेछ। अनि हाम्रो बुवा अनि बुवा पनि अल्पायुमा मृत्यु भयो। अब समाजमा मिलेर अगाडि बढ्न सक्नु भएन कि त्यो छुट्टै कुरो हो, थाहा छैन होइन। अनि हाम्रो बुवा पनि हजुरबा त बित्नु भयो, बुवा पनि एक्लै, अनि बुवा पनि अकालमा मृत्यु भएको। अनि त्यसपछिबाट हाम्रो प्रायः अकालमै मृत्यु भएको रहेछन्। अनि त्यसपछिबाट सबैबाट हेपा भनौँ न, बुवा सोझो, म त्यही भन्न चाहन्छु, धेरै सबैबाट हेपा अनि सिक्ने अब हुन्छ नि कुलको बारेमा के गर्ने, कसरी अघि बढ्ने भन्ने कुरामा अब लेडिज मात्रै हुँदाखेरि उहाँले ज्ञान नजान्नु भएको हो कि अगाडि बढ्न सक्ने प्रोसेस नभएको हो कि, त्यही कारणले गर्दा पनि पहिल्यैदेखि अलिअलि दुःख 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 हो कि त्यो ठाउँमा त अलिक दुःख हो कि।
हजुर।
अनि त्यस्तै मामा सिकाउने मान्छे चाहिँ भएनन् कि यो गर यो गलत हो, तैँले पनि ज्वरो गाडेर बस्नुपर्छ भन्ने चाहिँ भएन कि त्यसलाई कसरी पछाडि हटाउँ, यो दुःखमा त छँदैछ, त्यसलाई दुःखमा झन् कति कसरी भाषौँ, उम्किन लागिसकेको सफल होस् भन्ने चाहना गर्ने व्यक्ति चाहिँ भइदिएर श्रीमानलाई पनि त्यो रहेछ। म यो 100% यहीँबाट भन्न चाहन्छु कि कसैको सफलता आफूले गर्न सकेर केही छैन, अरूको वाह वाह गर्नु पनि ठुलो सफलता हो।
हजुर। हजुर।
आफ्नो सफलता चाहिँ होस् भन्ने चाहेर अर्काको असफलतामा अरूलाई खाडलमा जो पनि हाल्नुहुन्छ नि, म त यहाँ मिडिया मार्फत भन्छु, अर्कालाई खाडलमा हाल्ने काम कहिले पनि नगर्नुहोस्। अरूलाई खाडलमा हाल्नु भनेको आफू पनि पछि र आफू नपरे पनि आफ्नो सन्तान चाहिँ त्यो खाडलमा पर्छ होइन।
हजुर।
कसैले पनि कसैलाई दुःख नदिउँ, मेरो सन्तान मेरो परिवारमा त्यो दुःख त्यो कष्ट चाहिँ परेको हो, हामी समाजबाट पीडित पनि भएको हो।
हजुर।
म चाहिँ अरू के भन्छु भने मलाई त्यही कस्तो लाग्छ, बिना कर्म बिना सङ्घर्ष होइन, बिना अब काम मेहनत, खेतमा धान फले रोपे पो असारमा धान रोपे मङ्सिरमा काट्न जान पाइन्छ, हो कि हजुर हो।
हजुर, जे रोप्यो त्यही फल पाइयो।
अब धान रोप्न जान्छु भनेर असारमा धान नरोपिकन भेल नछोपिकन नगरिकन त कर्म हुँदैन। तर गर्न खोज्छु भन्दाखेरि पनि त्यसमा खुट्टा तान्ने प्रवृत्ति नहोस्, हो कि?
हजुर। हजुर।
गर्दै नगर्दिनँ, मलाई चाहियो ल भगवान् मलाई दिनुहोस् भनेर भगवान्ले पनि सही र गलत आफूले छुटाउने हो। आफूले के गरेर चाहिँ अगाडि बढ्न सक्छु म, मेरो जीवनमा कसरी सफल हुन्छ हो, गर्दा भन्दा कतै भुलचुक हुन्छ। मानव हो, हामी मानव हो, हरेक कुरामा असफल र सफल भन्ने कुरा आफ्नो जीवनमा छ।
हजुर।
हिजोको दिनमा तय पनि हुन्छ, तर पनि आफ्नो कर्मबाट पनि आफ्नो भाग्यको चमक हुन्छ होइन, भएको छ। मान्छेले कर्मै नगरे त फल प्राप्ति कसैले पनि भएको छैन।
पाउँदैन।
फल प्राप्ति हुँदा पनि अलिकति कसैले ज्ञान दिएर अगाडि बढाउन सक्नुहुन्छ कि, कसैले चाहिँ असफल छ यसलाई राम्रो ठाउँमा पुऱ्याउँ कि, बाटो मात्रै देखाउने हो नि त। त्यो बाटोमा आफूले बाटो छोडेर हिँड्ने कि बाटोमै लाइन लाएर हिँड्ने भने आफ्नो बाटो हो।
हजुर, बाटो
तर त्यस्तै हामीलाई त्यही समाजबाट साथ सहयोग भएन कि जब यो अघि बढ्छ कि यो अघि हिँड्छ कि, खुट्टा तानेर मात्रै होइन, अनेक थरीको प्रवृत्ति भयो क्या त्यहाँ होइन।
खुट्टा तान्ने प्रविधि मात्रै बेसी भयो। हजुर।
अब अनेक थरीको प्रवृत्ति हेला त्यो गर्ने, अब त्यस्तो भएपछि मान्छे मानसिक टर्चर पनि हुन्छ, ए मैले केही गर्न सक्दिनँ कि भने।
हजुर।
तर मेरो श्रीमान असफल हुने कुरा छैन, म गर्छु, मलाई कसैले हेपेर हुँदैन, मलाई पेलेर हुँदैन, लट्याए पनि मेरो भगवान् छन्, उहाँ गुरु हुनुहुन्छ।
हजुर। हजुर।
उहाँले चाहिँ धेरै कष्ट धेरै दुःख काहीँ गरेर नहुने, उफ्रिने कराउने मेरो श्रीमान चाहिँ त्यस्तो 12-13 वर्ष उमेरदेखि नै उहाँले त्यस्तो भएर अनि मम्मीलाई धेरै टेन्सन, धेरै ठाउँमा धामी झाँक्रीमा लानुभएछ।
हजुर।
उहाँले धामी झाँक्रीमा लगेर पनि उहाँले सामेताल लाउन नसक्दा घर परिवारमा पीडा त आमालाई हुन्छ होइन, जति सक्दो पीडा मेरो सन्तान एउटा जन्मिएको छ, त्यसले असल बाटो देख्छ कि देख्दैन भन्ने आमालाई सधैँभरि पिर हुन्छ। उहाँले चाहिँ लानुभएछ र कहीँ पनि पत्ता लाउन नसकेपछि उहाँले एउटा गुरु भेटाउनु भएछ। उहाँ गुरुले चाहिँ आत्मज्ञान शिक्षाभित्र आफ्नो ज्ञान, गुरु ज्ञान होइन, गुरुत्व के हो र आत्मज्ञान के हो, हामीले जन्म लिएपछि गर्नुपर्ने कर्म के हो र हामीले पाउनुपर्ने ज्ञान के हो भनेर उहाँ गुरुबाट ज्ञान प्राप्ति भएको कारणले उहाँ शिवशङ्करको भक्त भएर होइन, उहाँले चाहिँ उहाँ गुरुले चाहिँ ज्ञानमा लगाउनु भयो होइन, एउटा बाटो पाटो लगाउनु भएको र अनि अलिकति अब हुन नि अब नराम्रो चिजले पनि त्यो गर्छ होइन।
हजुर। हजुर।
अहिले यहाँ आएर ज्ञान भयो अनि उहाँले एकदमै उटफट्याङ गर्ने, अलिकति जे पनि बोल्ने जस्तो नि गर्ने, अब केटकेटी बेलामा बुद्धि त्यस्तै हुन्छ नि, उडाउनु ढलो बुद्धि, जसलाई पनि जे भने त्यस्तो हुने खालको प्रवृत्ति भएको थियो अरे। अनि जब चाहिँ उहाँ गुरु भेटाउनु भयो, उहाँ गुरुले चाहिँ अटोमेटिकली उहाँलाई चेन्ज गर्छ, गुरुको ज्ञान लिएर उहाँलाई गुरुले सत्कर्मको ज्ञान लिएर उहाँले चाहिँ अटोमेटिकली गुरु ज्ञानप्रति चाहिँ उहाँको सकारात्मक सोचप्रति होइन भनौँ न, अब नराम्रो चिजलाई ठ्याक्कै त्यागेर जब त्यही नराम्रो बाटोमा हिँड्ने वेबाट ठ्याक्कै उहाँले छुट्याइदिनु भयो क्या।
हजुर। हजुर।
सत्य, सत्मार्ग र सद्ज्ञान होइन, गुरुले भन्नुभएको सत्य जति ठुलो कुरो केही छैन होइन।
हजुर।
समाज मान्छेले जतिसुकै धर्म गरी, तीर्थ गरी, व्रत गरी, दान धर्म गरी, तर त्यो बोलेर मात्रै हुँदैन, तर सत्यता चाहिँ ढिलै भए पनि लाग्छ, पत्ता लाग्छ।
हजुर।
सत्यता चाहिँ हुनुपर्छ मानवमा। सबैभन्दा ठुलो कुरो छलकपट गरेर मैले आज गरेको थिएँ, त्यसलाई मैले दान त दिएकै हो, त्यसलाई मैले त गरेकै थिएँ, त्यसको चाहिँ राम्रै चाहेको थिएँ, त्यसलाई मैले त्यति गरेको थिएँ भनेर चाहिँ हुँदैन। आफूमा भित्रदेखि नै गरेको काम कसैले वाह वाह गर्ला, आज एउटा सम्मान पाइएला, आज ऊ गर्ला भनेर होइन, त्यसले भित्री हृदयदेखिको गरेको कर्म चाहिँ कस्तो हो भनेर उहाँ भगवान् स्वयंले देख्नुहुन्छ।
हजुर। विशेष गरी तपाईँको परिवारमा त्यति धेरै ठुलो समस्याबाट पीडित भएको, जहाँ तपाईँको परिवार समाजको अपहेलना पनि सहनु परेको, आफन्तको अपहेलना सहनु परेको त्यो पीडाको छुट्टै अनुभूति हामीमा छँदैछ होइन।
हजुर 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 हजुर।
परिवारले त्यति ठुलो पीडाहरू भोगिरहेको बेलामा जयहोस् टेलिभिजनको केन्द्रीय कार्यालयमा आउनुभयो। जयहोस् टेलिभिजनको केन्द्रीय कार्यालयमा जुटिसकेपछि गुरुबाट के कस्ता ज्ञानहरू पाउनुभयो र कसरी चाहिँ तपाईँको परिवारका त्यति ठुलो समस्या समाधान गर्नुभयो त?
म चाहिँ एकदम खुसी छु, एकदमै खुसी छु, मनबाट भावुकता पनि हुन्छ होइन।
हजुर।
मलाई अब कुनै कुनै बेला अब त्यही नराम्रो चिजमा भगवती काली यहीँ हुनुहुन्छ, म भन्छु नराम्रो चिजले गर्दाखेरि ओहो गुरु नै राम्रो होइन कि, गुरुले के गरिदिएको छ र, त्यो मलाई आउँछ नराम्रो चिजले।
हजुर।
तर मलाई यसो सोच्दै जान्छु मेरो गुरुले त मलाई धेरै गरिदिएको छ, मेरो गुरुले नगरे भए त म केही आँखै देख्ने थिइनँ, म त मरिसकेको थिएँ।
हजुर।
भोलि यस्तो हुन्छ नि त, माछो पानीबाट निकालेको माछोलाई उसलाई फट्याक जति अवस्थामा थिएँ म, त्यो माछो त फेरि पानीमा पस्दा ऊ रमाउँछ नि त, खुसी हुन्छ नि त।
हजुर।
तर मेरो गुरुलाई यहीँबाट भित्री हृदयदेखि नै नमन गर्छु। म देखावटी चाहिँ म गर्न सक्दिनँ, तर म के भन्न चाहन्छु भने मेरो गुरुले गरेका ज्ञान सम्मान मलाई नमरुन्जेलसँग गुरु गुरु नै हो, चेला चेला नै हो।
हजुर। हजुर।
गुरुले दिएका ज्ञान, गुरुले दिएको सल्लाह र गुरुले दिएको अगाडि बढ्न सकौँ। म के त्यही भन्न चाहन्छु कि मेरो गुरुले गर्दा हामी अन्धकारमा थियौँ, अन्धकारबाट उज्यालो ल्याउने र उज्यालो देखाउने चाहिँ मेरो गुरुको सर्वश्रेष्ठ काम छ। उहाँको यो सम्मान छ, मलाई मात्र होइन हजारौँ लाखौँलाई गर्नुभएको छ।
हजुर।
गर्दा भन्दा कोही कमी कमजोरी आउला, म युट्युब च्यानलबाट भन्छु, एउटा घरको सदस्य मिलाउन पनि धेरै गाह्रो हुन्छ, धेरै समस्या आउँछन्।
हजुर।
र गुरुलाई पनि यति धेरै व्यक्ति भनौँ न मेरो राम्रो भइहाल्यो मैले किन अरूलाई गरौँ भन्ने भइदिएको भए पनि ठुलै कुरो हुन्थ्यो नि होइन। धेरैवटा धार्मिक जातिले हुनुहुन्छ, तान्त्रिक हुनुहुन्छ, ठिक छ, उहाँले पनि गर्नुभएको छ, आफ्नो ठाउँमा आफ्नो क्षेत्रमा आफ्नो क्षमताले भ्याएकोसम्म गर्नुभएको छ। तर गुरुलाई चाहिँ के भन्छु भने उहाँको बाउबाजेदेखि नै गर्नुभएको कर्म, उहाँले बुबा बाजेको आशीर्वाद कृपाले जन्म लिनुभएको रहेछ।
हजुर।
र यति धेरै एकजना मान्छेले, एकजना व्यक्तिले यति धेरै सोचेर यत्रा व्यक्तिहरूलाई सम्हाल्न पनि सानो कुरो होइन।
हजुर।
र मेरो मात्रै जसलाई पनि गर्नुभएको छ गुरुले, मलाई पैसा चाहिँदैन, तपाईँहरूसँग भएदेखि गर्नुहोस् होइन, मलाई पहिला हातमा पैसा लिनुहोस् भनेर हरेक कुराको समस्या हुन्छन्, विभिन्न औषधिहरू ल्याउनु परेको छ, औषधिहरू दिनुभयो, हामीलाई हरेक कुरा समस्याबाट मुक्त गर्नुभयो। घरमा बस्ने अवस्थै थिएन, घरै छोडेर हिँड्ने अवस्था थियो कि जस्तो थियो मेरो। उहाँ गुरुलाई थाहा छ कतिसम्म थियो के थियो भन्ने उहाँले गर्नुभयो, हामीले देख्न चाहिँ के गर्यौँ र भन्ने चाहिँ हुँदैन।
हजुर।
उहाँले धेरै नै सङ्घर्ष छ यो काम यो क्षेत्रमा गर्नलाई, कुल धामी हुनलाई सजिलो छैन। उहाँ गुरु हुनलाई पनि धेरै गाह्रो छ, चेला चेलीले सम्हाल्नु पर्छ, भोलिसम्म पनि उहाँलाई असर पर्छ कि चेला चेलीले गल्ती गर्यो भने। त्यो चाहिँ कस्तो भन्न चाहन्छु भने मेरो गुरुले गर्दाखेरि म अन्धकारमा थिएँ, म उज्यालोमा आएँ। मेरो गुरु नै सर्व भगवान् हुन्, म भगवानै मान्छु। भगवान् भनेर भगवान् स्वयं चाहिँ कसैको पनि अगाडि आएर आउनु हुँदैन, एउटा एउटा माध्यमद्वारा आउने हो होइन।
हजुर। हजुर।
मान्छेलाई कुन बेला कस्तो हुन्छ, कस्तो विचार आउँछ भन्ने कुरा पनि उहाँले त यत्रो मान्छे जो दुःखमा छन्, जुन अप्ठ्यारामा छन्, धर्म जसको घरको कुलको ठेगान छैन, जसको पितृदोषमा छन्, जुन मान्छेको बरबराइरहेका छन्, बौलाएर हिँडिरहेका छन् होइन, हरेक मानसिक टर्चर भएछ, हस्पिटल जाँदा पनि रोग पत्ता लगाइरहेको छैन, त्यस्तो अवस्थाको मान्छेलाई पनि गुरुले अब सल्लाह दिनुभएको छ नि, यो गर्नुहोस्, यो औषधि खानुहोस्, योबाट समस्याबाट मुक्त हुनुहुन्छ भनेर उहाँले गर्नुभएको छ।
हजुर।
मेरो गुरुको काम मैले चाहिँ बयान गरेर गर्न सकिदिनँ, देखावटी रूपले होइन। गुरु चाहिँ गुरु नै हो। गुरुले अन्धकार थिएँ म एउटा अनुहारमा भन्ने भयो भने म एक्लै घरबाट यहाँसम्म आएँ भने म आउनु सक्दिनँ कि भन्ने त्यस्तो अवस्थामा मेरो जिउ शरीर चाहिँ भएको थियो।
हजुर।
मेरो गुरु म चाहिँ 100% त्यही भन्छु, मेरो बच्चा पनि म सम्हाल्न नसकेको जस्तो कस्तो कस्तो अब अवस्था नि बिग्रेको जस्तो भनौँ। अब डक्टरले पनि मानसिकै होइन, मेरो हात दुख्यो, मलाई हात दुखिरहेको छ डक्टर, यो सुनिरहेको छ भन्थेँ म डक्टरलाई, मेरो सुनिरहेको छ अब यहाँ हुन्छ कि भनेर म आएको, मेरो हातै दुख्छ, मेरो बच्चालाई खानेकुरा मुछेर पनि खान दिन सक्दिनँ, मैले केही पनि गर्न सक्दिनँ, मलाई जति हजार लाख पैसा लाए पनि म चाहिँ यति हातै उपचार गर्नुपर्छ भनेर हस्पिटल जाँदा डक्टरले के भन्नुभयो भने मलाई तपाईँ मनमा कुरा धेरै लिनु हुँदो रहेछ होइन, तपाईँले दिमागमा कुरा धेरै लिनु कारणले तपाईँको हातमा केही पनि भएको छैन, तपाईँलाई मानसिक धेरै नसोच्नुहोस्, तपाईँले त्यस्तो मानसिक जस्तै कुरा भन्नुभयो, उनीहरूले मानसिक चाहिँ भन्नु भएन, तपाईँले त्यस्तो लाए मात्रै हो र मैले 10-15 हजार पैसा लाएर ओराइ देराइ गरेर गएँ, मलाई गुरुले अब डक्टरले भन्नुहुन्छ मलाई निको हुन्छ, यो पहिला ऊ बेलामा ठोकेको थियो त्यही समस्या होला भन्ने त्यस्तो अवस्थामा थिएँ म।
हजुर। हजुर। हजुर।
कहाँ जाउँ कसो गरौँ होइन, कुन अवस्थाबाट म मुक्ति हुन्छु, मैले दुःख पाएँ, मेरो जिन्दगी यति हो, हाँस्ने त मेरो जीवनमा छँदै छैन।
हजुर।
होइन। मलाई त्यो हरेक नराम्रा चिजहरू दुःख, मलाई त्यही त्यस्तो अब हरेक कुरामा पीडा भएपछि मान्छे त्यसैमा रोगमा भ्रष्ट भइहाल्छ। अनि त्यस्तो अवस्थामा परेको मान्छेलाई गुरुले म आज यतिसम्म बोल्न सक्ने होइन, अबल क्षमता हुँदाहुँदै पनि क्षमता लुकेका छन्।
हजुर।
मान्छेहरू एकदम शक्तिशाली हुन्छन्, मानिसहरूमा देख्दा नपत्याउँदा खालका गुण हुन्छन् होइन।
हजुर।
त्यो गुण त यहाँ आएर मान्छे व्यक्त गर्न सकेका छन् नि त। उहाँ अनुसारको काम लगाइदिनु भएको छ, अप्ठ्यारो परेकोलाई फ्रीमा उपचार गरिदिनु भएको छ होइन।
हजुर।
धर्म गर्न कहीँ पनि जानु पर्दैन, गरेको देख्ने नदेख्ने उनीहरूको विचारमा छ, तर आफूले गरेको कुरो भगवान्ले देख्नु भएको छ।
हजुर।
उहाँले कुल बाह्रमष्ट कुल मानेर बस्नुभएको, उहाँको कुल बाह्रमष्ट कुल, उहाँलाई जय जयकार सन्तोष भयो, उहाँलाई पनि जय जयकार भन्न चाहन्छु। र उहाँको काम त सर गर्नै सकिँदैन, तर म यहाँ आएको छु होइन। मेरो गुरुले मलाई धेरै नै अन्धकार मुक्त गर्नुभएको छ। अहिले मेरो गुरु पनि अब उहाँकै सल्लाह अनुसार के गरौँ गुरु, के गर्दा हुन्छ, मेरो घरमा यो भएन त्यो भएन, हामी बारम्बार भन्न आउँछौँ होइन।
हजुर। हजुर।
यस्तो भएन दुःख पऱ्यो भन्छौँ, आज यस्तो बिरामी भयो भन्छौँ, बारम्बार उहाँले भन्दा पनि कहिल्यै रिसाउनु हुन्न, के भयो त हुन्छ नि मान्छेलाई सधैँभरि भन्न आइरहेछ त्यो हुन्छ। उहाँले त एकनासको व्यवहार छ, हुन्छ राम्रो हुन्छ, किन नहुनु न, हुन्छ बिस्तारै हुन्छ, राम्रो हुन्छ, राम्रो पनि भएको छ भन्नुहुन्छ, खुसी लाग्छ, एकदम खुसी छौँ।
हजुर।
हाम्रो कोही नभए पनि भगवान् गुरु हुनुहुन्छ, गुरु चाहिँ हुनुहुन्छ भन्छु म बारम्बार। जोसँग कुरा गर्दा पनि गुरु हुनुहुन्छ, हाम्रो गुरु कहाँ जाने गरेको छ, गुरु हुनुहुन्छ, जोसँग गुरु चाहिँ एकदम हुनुहुन्छ भन्छु म। गुरुले गरेको काम एकदमै राम्रो छ। अनि अहिले अब यस्तो गर्नु राम्रै छ। पहिला दुःखमा थियौँ, छोराछोरी पनि केही खान्थेन, झगडा गर्थे, घरमा कोलाहल हुन्थ्यो। अहिले बच्चा पनि सुध्रिँदै राम्रो हुन्छ, गुरु कहाँ जाने भनेपछि खुसी हुन्छन् होइन।
हजुर।
गुरु हुनुहुन्छ, हाम्रो गुरु भगवान् हो भन्छ, मेरो छोरी सानै भए पनि भगवान् आउनु हो भन्छ, मोबाइलमा टिभीमा हेर्दा पनि खुसी।
हजुर।
त्यो एउटा एउटा सकारात्मक सोच हो नि त होइन। गुरुले के गर्नु भनेर गुरुको उसले के पाउनु हो, कुन एनर्जी उसले लिने हो भन्ने कुरा हो होइन। गुरुबाट ज्ञान हामीले जे सिकायौँ त्यही सिक्ने हो। गुरुले सिकाउनु भएको छ नि, राम्रो व्यवहार गर्नु, सबैलाई असल गर्नु, सबैलाई दुःखमा परेकालाई उमा लाग्नु गर्नु, बाटो नदेखालाई बाटो देखाउनु, राम्रो सल्लाह दिनु पनि धर्म हो।
हजुर।
दान मात्रै गर्नु धर्म होइन, उसलाई सही बाटो, सत्कर्म, सद्ज्ञान दिनु पनि ठुलो कुरो हो भनेर गुरुले सिकाउनु भएको छ होइन।
हजुर। हजुर।
गुरुको त्यो ठुलो ज्ञान र घरमा जुन हुन्छ नि कुल देवता, पितृदेवतालाई हामीले मान्नुपर्छ। हाम्रो परम्परागत रूपमा मान्दै आएका कुल वायु पितृलाई त्यही उद्धार गर्ने काम होइन। कुल गर्नु सक्यो भने घर परिवार एउटा एकजना व्यक्तिले कुल उतार्दा र कुल उतार्छु भन्दा र कुलको बत्ती बाल्दाखेरिमा एउटा वंशै उद्धार हुन्छ भनेर भन्नुभएको छ होइन। उहाँले गरेको यो काम होइन, त्यस्तो गर्दाखेरि त समाज बन्ने हो होइन। देउताले मात्रै गर्ने होइन, एउटा घरमा सत्कर्म र सद्ज्ञान गर्ने व्यक्ति, एउटा लाइन लिडिङ गर्ने, एउटा मूलधाम, एउटा गतिलो घरको परिवार भयो भने त्यसको सन्तानले सिक्ने ज्ञान त जस्तो घरमा सिकाए त्यही जान्ने हो होइन। अब त्यो गुरुले दिएको ज्ञानहरूले त आज एउटा मान्छेले त्यो सिक्यो, अहिले त धेरैजना भइसक्यौँ हामी होइन जय होसको सदस्यहरू। उहाँहरूले त आज त्यसो घरमा गर्दा गर्दै एउटा आज जय होसमा मात्रै सीमित हुँदैन कि एउटा समाजमा पुगेको छ, गाउँ बस्तीमा पुगेको छ, टोल टोलमा पुगेको छ, अब देशका कुना कप्टेरामा पुग्नेछन्। तर कुल परम्पराका सबैले मानेका छन्, तर त्यसलाई फेरि होइन अलिकति राम्रोसँग सबैले ज्ञान गर्ने, अब गुरुकुलका धामीहरूले पनि एक्टिभ भएर काम गरिदिने अनि सबैलाई दुःख परेकालाई उद्धार गर्ने काम गर्यो भने चाहिँ के हुन्छ भने समाजमा एउटा नराम्रो दुर्घटना पनि हुँदैन।
हजुर। हजुर।
किनकि सद्ज्ञानले, राम्रो गुणले, कुलले भनेको त्यसको वंशको रक्षा गर्ने काम गर्छ होइन। अनि पितृले, वायुले भनेको उहाँको उद्धार गर्ने, नराम्रो चिजहरू अकालमा मरेकाहरूलाई पनि त्यसको उद्धार हुने भयो, उसले आत्मा शान्ति पाउने भयो। अनि त्यस कारणले गर्दा राम्रो हुने भयो। अनि उहाँले मेरो गुरुले गर्नुभएको काममा चाहिँ म एकदमै खुसी छु। उहाँले यस्तो कि आफ्नो त कथा हो, धेरै पनि धेरै सोच्न सक्ने उहाँमा खुबी रहेछ, एकदमै धेरै शक्तिशाली हुनुहुँदो रहेछ गुरु चाहिँ होइन। म त त्यो भन्छु हो, हामी पनि थियौँ गुरु भन्ने पनि हुन्छ मान्छेमा, म पनि थिएँ त्यो अब्बल भन्ने, तर त्यो होइन, सबैजना हुनुहुन्छ, सबैजना मिलेर बन्छ होइन। गुरुले मात्रै सबै ठाउँमा भ्याउनु हुँदैन नि त।
तपाईँको परिवारको समस्या चाहिँ गुरुदेवले कसरी समाधान गरिदिनु भयो त?
गुरुदेवले हाम्रो समस्या चाहिँ कसरी समस्या समाधान गर्नुभयो भने हामी यहाँ चाहिँ कार्यक्रम भइरहन्छ होइन।
हजुर।
गुरुदेवको हामीले खासै खर्च लगाएर अब आजको दिनसम्म पनि यति खर्च दिनुभयो भनेर गुरुले भन्नुभएको छैन र तोकेर भएको चाहिँ स्थिति आफ्नो स्थिति भएर गुरुले चाहिँ त्यही विचार अनुसार गरेर एउटा कुपिण्डोमा बलि दिएर भनौँ न, अनि उहाँले तीर्थहरूमा भनौँ न खोलाहरू हुन्छ नि जुन उसमा लगाएर हाम्रो नकारात्मक चिजहरू, नराम्रो चिजहरू त्यो हटाइदिनु भएको छ होइन।
हजुर। हजुर।
उहाँले अब औँसीमा गर्ने कार्यक्रमहरू हुन्छ नि, औँसीमा पितृपक्षको काम उहाँले औँसीमा गर्नुहुन्छ, पूर्णिमा कुलमा उद्धार गर्ने, कुललाई ल्याउने काम त्यो गरेर र घरमा घर बाँध्ने कामहरू उहाँले गुरुले ज्ञान दिन पर्ने तन्त्र मन्त्रहरू सिकाएर होइन।
हजुर।
अनि त्यसबाट आफ्नो त्यही रक्षा आफैले गर्नुहोस् हुन्छ नि, आउँदै जाने भन्दा आफ्नो रक्षा आफैले गर्यो, मेरो चेलाले गर्यो भने मैले पनि हेरिरहन पनि सबै कुरा समयमा सान्दर्भिक हुँदैन होइन, उसले सुरक्षा आफैले गर्यो भने गुरुलाई पनि त्यति पर्दैन भनेर उहाँले ज्ञान दिनुभएको छ होइन।
हजुर हजुर।
यो समयमा यो गर्नु अनि यो नियममा बस्नु भनेर उहाँले चाहिँ हाम्रो घरको रक्षा भनौँ न रक्षै गर्नुभएको छ। गुरुले हरेक घटनाहरू हुँदा पनि केही पनि नहुने उहाँ गुरु भगवती कालीकै शक्ति हो होइन, उहाँले चाहिँ रक्षा गर्नुभएको छ। गुरुले चाहिँ धेरै सङ्घर्ष नै, हामी आएको 2-3 वर्ष भयो, उहाँ 3 वर्ष चाहिँ कम्प्लिटै भइसक्यो। उहाँले धेरै नै गाह्रो कठिनाइको साथै गर्नुभएको, देख्न चाहिँ हामीले नदेखे पनि उहाँले गरेको हाम्रो धेरै समस्या थिए होइन, घरमा धेरै समस्या थिए, हाम्रो घरमै छोडौँ कि हिँडौँ कि जस्तो भन्ने अवस्था थियो। हामी एकदमै नाजुक थियौँ।
परिवारको भनाइ चाहिँ के छ त? तपाईँको परिवारको भनाइ त यो टेलिभिजन।
हाम्रो परिवारमा चाहिँ मेरो मम्मी हुनुहुन्छ, श्रीमान यहीँ आइहाल्नुहुन्छ, मम्मी पनि बिहाको समयमा आउनुहुन्छ, मम्मीलाई एकदम आउनु मन लाग्छ, म केही गर्न जान्दिनँ, म हेरिरहन्छु सुनिरहन्छु भन्नुहुन्छ। अनि यही उहाँले नै हो, हाम्रो त साथ साथ दिन त कोही पनि छैन, दिदीबहिनी आफ्नो आफ्नो घरमा गइहाल्नु भयो होइन, दुइटा दुई बहिनीहरू पनि आउनुहुन्छ।
हजुर।
हामीले भनेको समाजमा चाहिँ अब कस्तो भने अब जे हो नि यसको उन्नति प्रगति हुन्छ कि भन्नेमा मात्रै पिर लिने भएको कारणले गर्दा आफ्नो सन्तान हुन्, ठिक छ, म नराम्रो त्यही भन्दिनँ, मेरो वंश हुन्, उहाँको हामी पनि कुल उतार्न सकेँ, मेरो वंशको पनि उद्धार होस्, राम्रो सोच आओस् होइन, राम्रो बुद्धि आओस्, उहाँलाई नराम्रो भन्दिनँ, किनकि क्षमता र सत्यता चिन्ने व्यक्तिले अरूलाई नराम्रो भनेर आफू अघि बढ्नु पनि राम्रो होइन। के अरे एकदमै समस्या थियो, मम्मीलाई पनि एकदम मनपर्छ, गुरुलाई एकदमै गर्नुहुन्छ, मम्मी हुनुहुन्छ, अरूबाट चाहिँ हामीलाई सपोर्ट छैन। अनि हाम्रो छोराछोरी छन्, छोराछोरी पनि खुसी छन्। बारम्बार गुरुकै कुरा हुन्छ, गुरुले यस्तो गरिदिनुहुन्छ अब राम्रो हुन्छ, यस्तो गर्नु भन्नुभएको छ, गुरुबाटै सल्लाह लिउँ, एकचोटि सोधौँ के भन्नुहुन्छ अब भनेर हाम्रो एउटा गाइड गर्ने व्यक्ति उहाँ हुनुहुन्छ।
तपाईँको परिवारमा त्यति ठुलो समस्या जहाँ पीडै पीडा भोगेर बसेको ती समस्याहरू, त्यो अन्धकारमा रहेको परिवार आज त्यो अन्धकारबाट उज्यालो प्रकाश छरेको जस्तै परिवारमा खुसियालीको क्षण भने छुट्टै आएको छ।
हजुर हजुर।
यो 2 वर्षको अवधिमा यति धेरै परिवारमा सुधार हुनु, हरेक कार्यमा सफलता हुनु, उन्नति प्रगति हुनु र यो धर्मपट्टि यति धेरै आस्था र विश्वास लाग्नुको कारण चाहिँ के जय होस् टेलिभिजनको सर्दै गुरुदेवले दिनुभएको ज्ञान बुद्धिले नै हो त?
होइन, घरमा माछा मासु खाने ओर्ने सबै छोडेर गुरुको ज्ञानमा प्रति लगाइसक्नु भएको थियो। अनि एउटा के सोच थियो भने घर परिवारमा एउटा सोच थियो, मलाई पनि पहिल्यैदेखि नै नराम्रो नगरौँ होइन, अब अगाडि बढौँ, सत्य भगवान् मन्दिरदेखि घुम्न मन लाग्ने, जान मन लाग्ने, त्यो चाहिँ मेरो सानैदेखिको गुण हो है। पछि बिरामी भएपछि चाहिँ मलाई त्यति इन्ट्रेस्ट नलाग्ने, जानै मन लाग्ने, उ गर्ने भयो। म एसएससी टाइमसम्म त म एकदमै 17-18 वर्ष उमेरसम्म त मलाई मन्दिर भनेपछि शनिबार आउने नआउने, बिहान उज्यालो नआउने, 3-4 बजे उठेर मन्दिर हिँड्ने, चिसो पानीमा नुहाउने हिँड्ने, म त आउँदै थियो मेरो मन होइन। भोलि पर्सि यसरी हिँड्न पाउँछु कि पाउँदिनँ भन्ने चाहिँ मलाई थियो। अनि हाम्रो घर परिवारमा धर्मको एकदमै मन थियो, त्यसमा पनि गुरुलाई भेटियो होइन। उहाँ जय होस् टिममा हामी जोडिन पाउँदा धर्मको प्रति उहाँले प्रचार प्रसार गरिरहँदाखेरि हामी पनि अगाडि बढ्न सक्छौँ होइन, धर्मकै प्रचार प्रसार गर्न सक्छौँ। राम्रो काम, राम्रो कर्म र कुल मेन चाहिँ गुरुले दिनुभएको ज्ञान सबैको घरमा कुलको उद्धार होस् होइन, कुल जतिको ठुलो देवताहरू कोही छैनन्, कुल जतिको उद्धार गर्नुहोस् त्यो धर्म केही पनि होइन भनेर गुरुले जुन शिक्षा दिनुभएको छ, मलाई त्यही मेरो माइती पछिमा नि कुल अलिकति कुल उद्धार चाहिँ भएको छैन।
हजुर
मेरो हाम्रो कुलदेवता उतार्न पाए हुन्थ्यो, त्यो ठाउँमा त्यसरी पूजा गर्दैछन् भन्थ्यो, मेरो विचार चाहिँ म छोरी मान्छे भएर मलाई रहर थियो।
हजुर।
तर अहिले कुलकै खोजी गर्न आउँदा यो ठाउँमा आइयो। तर हाम्रो पनि कुलको अब भनौँ न कुल देवता त हामी फुलचोकी मान्छौँ होइन, के कसो हो अलिक ज्ञान थाहा छैन।
तपाईँ र तपाईँको परिवारमा जहाँ तपाईँलाई पनि कम्पा आउँछ, देवता आउँछ, तपाईँको शरीरमा पनि देवता आउनुहुन्छ, तपाईँको शिरमा देवताको वास छ र तपाईँको श्रीमानको शरीरमा पनि कुल देवताको आगमन हुन्छ।
हजुर हजुर,
श्रीमान श्रीमती नै माता र पिता भएर बस्न पाउनु, श्रीमानलाई कुल देवता आउनु, तपाईँलाई एउटा देवी चढ्नु र गुरु हरिबोराज्यूले गरेको यो सङ्घर्षमा तपाईँहरूलाई चाहिँ के कस्तो लाग्छ? यो गुरुले यति धेरै सङ्घर्ष गरेर श्रीमानको शरीरमा कुल देवता चढाइदिनु भएको छ, तपाईँको शरीरमा देवता आउनुहुन्छ, परिवारमा छुट्टै रमाइलो क्षणहरू छन्, यो कम्पा आउँदाको अनुभव तपाईँलाई कस्तो लाग्छ यो?
र यहाँ एकदम खुसी लाग्छ। हजुर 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 हजुर। यस्तो मलाई त्यहाँ कम्पा आउँदाखेरि मेरो जिउ शरीरमा भएको जति नराम्रा ऊर्जा हुन्छन् होइन, त्यो हटेर जान्छन् होइन। अनि जुन भगवान्कै शक्ति चाहिँ प्रवेश हुँदाखेरि के हुन्छ भने मलाई त्यो राम्रो शक्ति प्रदान भएपछि मेरो राम्रो सोच आउने होइन, मैले सही गलत छुट्याउन सक्ने मेरो छुट्टै ऊर्जा आएको कारणले गर्दाखेरि म सत्यतामा हिँड्नुपर्छ, मैले राम्रै काम गर्नुपर्छ, नराम्रो काम मैले गर्न मिल्दैन भन्ने चाहिँ मलाई त्यो भित्र हृदयदेखि होइन, मैले नराम्रो काम गर्नुमै यस्तो छ कि माता पिता भने अहिले अब धेरै प्रचार प्रसार मिडियाबाट नराम्रो पनि दिइरहनु भएको छ नि होइन, त्यो नराम्रो चाहिँ नगर्नुहोस् होला होइन।
हजुर हजुर। हजुर।
माता पिता भनेको एउटा डिप्रेसन हो, अब भनौँ न सायद त्यो होला, त्यो छुट्टै कुरा होला, तर मलाई मेरो विचारको त्यो कुरा हो। मैले यो कुरा विषयमा अरूसँग वाद विवाद होला भन्ने कुराले चाहिँ मैले गरेको होइन। म त के भन्छु भने एउटा देवी देवता आउने होइन भन्दाखेरि पनि देवी देवता भनेर स्वयं देवी देवता त आउनु हुँदैन होला, उहाँको केही अंश चाहिँ हामीमा प्रवेश होला।
हजुर।
त्यसले देवी देवता आएर भन्ने सबै कुरा रक्षा देवी देवताले गर्ने त होइन, त्यो कसैको व्यक्ति मार्फत ऊ सही सत्मार्गमा लाग्यो भने उसले एउटा न एकजना व्यक्तिले एउटा व्यक्तिलाई मात्रै लिडिङ गरोस्, एउटा खान नपाएको मान्छेलाई मात्रै लगेर उसले दान गरोस् भने पनि उसको पेटको आत्मशान्ति हुन्छ नि।
होइन।
देवता स्वयं त आउने होइनन्।
होइन।
हामीले कस्तो माता पिता भएर पनि म चाहिँ कस्तो, मलाई चाहिँ मेरो विचारमा चाहिँ म अब माता हुँ, म पिता हुँ, म अब ठुलो मान्छे भइसकेँ, त्यो घमण्ड चाहिँ हामीले गर्नु हुँदैन होइन।
हजुर।
हामीले त्यो घमण्ड किन गर्नु हुँदैन भने हामी माता पिता त्यो कारणले भएको होइन कि माता अर्काले सम्मान गरोस्, मेरो खुट्टामा ढोगोस्, त्यो माता होइन। माता स्वयं त्यो हो कि जसले चाहिँ अर्काको दुःख देख्छ, दुःखमा उसलाई पीडा आउँछ, उसलाई आँसु आउँछ भने त्यो स्वयं माता हो।
हजुर।
माता भनेको आमा हो कि, माता भनेको आमा हो। आमाले चाहिँ सद्ज्ञान सद्बुद्धि सबै कुरा जान्नुपर्छ। जो दुःख छन्, दुःखमा परेका छन्, जुन आपद विपदमा परेका छन्, त्यसको आँसु पुछ्ने काम आमाले गर्छन्।
हजुर।
आमाले सधैँ सन्तानको पीडा हुन्छ भनेर आमाले देख्छन् र अरूले देख्दैनन्। त्यो आमा हो, माता हो भनेको त्यो एनर्जी चाहिँ भगवान्ले स्वयं व्यक्तिमा आउने हो। त्यसै त्यो एनर्जीको ऊ चाहिँ राम्रो काम चाहिँ आफूले सही तरिकाले गर्नुपर्छ। भोलि अरूले भने ताकि काम गर्नु हुँदैन, आफूले अन्याय गर्नु हुँदैन, छुट्याउनु हुँदैन होइन, भेदभाव गर्नु हुँदैन।
हजुर।
सबै व्यक्ति एकै हुन्, सबैको रगत रातो हुन्छ, सबैलाई माया गर्नुपर्छ, प्रेम गर्नुपर्छ। हार हु गरेर आफूले भ्युज कमाउने काम मात्रै गरेर सत्य र सन्मार्गमा लागेकोलाई नराम्रो नगर्नु होला। म एउटा मिडिया मार्फत त्यो पनि भन्न चाहन्छु, किनकि मान्छेहरू सबैजना पैसाको लोभमा हिँडेका हुँदैन।
हजुर।
जुन शरीरमा एनर्जी आइसकेपछि डक्टर होस्, इन्जिनियर होस्, पाइलट होस्, त्यो कसैले थाम्न सक्दैन।
हजुर। हजुर।
त्यो कुरा समस्या मलाई पनि समस्या नभए म यहाँ आउने थिइनँ होला, धाउने थिइनँ होला।
हजुर।
मलाई राम्रो हुँदा हुँदै म किन आउँथेँ त होइन, म धाउँथेँ, किनभने त्यो ज्ञान, त्यो बुद्धि, त्यसलाई कन्ट्रोल गर्ने काम चाहिँ गुरुबाट हुन्छ होइन।
हजुर। हजुर।
डक्टरले गर्ने भए त डक्टरले गरिहाल्नुहुन्थ्यो होइन।
हजुर। हजुर।
मलाई जिउमा थिचिरहने, मलाई हरेक कुराको समस्या हुने, मलाई कहिले यता दुख्ने कहिले घोच्ने, त्यो समस्या चाहिँ मैले डक्टरमा देखाउँदा डक्टरबाट पत्ता नलागेको रोग चाहिँ गुरुको ज्ञानबाट प्राप्ति भएर गुरुले दिएका भनौँ न नियम नीति नियम मन्त्रहरूको कारणले गर्दाखेरि चाहिँ म आफूमा मेरो माइन्ड चाहिँ कन्ट्रोल गर्न सक्छु भने त्यो गुरुको बाटो हो नि त होइन।
हजुर। हजुर।
यो होइन त्यो होइन, मानसिक समस्या होला हो, ठिकै छ, कसैलाई नराम्रो बुद्धि पनि आउला, कसै कसैले होडबाजी गरेर नराम्रो पनि गर्नुभएको होला। तर सम्पूर्ण माता पिता भई भनेर होइन, समाज परिवर्तन गर्ने काम गर्नुपर्छ, समाजमा राम्रो गर्ने काम गर्नुपर्छ।
हजुर।
माता पिता भई मैले जे गर्दा पनि हुन्छ, समाजमा विकृति ल्याउने काम होइन नि, समाजलाई बदल्ने काम चाहिँ हामीले गर्नुपर्छ। बदल्ने भन्नाले अब एक्कासी उल्टो बाटो त हुँदैन। उसले मैले एउटा दिएको एउटा व्यक्ति, एउटा चेला चेली भनौँ न, गुरुको चेला चेली, म एउटा सत्कर्मबाट मेरो एरियाभरि त मैले राम्रै प्रचार प्रसार गरेँ भने गुरुको नाम हुन्छ नि त, हो कि होइन?
हजुर। हजुर। हजुर।
चेला चेली राम्रो काम गरेछ, हाम्रो बोलीबाट प्रभाव पार्ने कुरा हो त्यो भनेकै होइन।
हजुर।
हामी त धेरै खुसी छौँ, गुरुले दिएका ज्ञान, गुरुले दिएका शिक्षा उहाँले दिनुहुन्छ, प्रवचन, उहाँको प्रवचन सुनेर धेरै थोरै चाहिँ आफ्नो माइन्डमा राखेर भोलिका दिन अगाडि बढ्न सकौँ। र मेरो श्रीमान पनि अहिले अब यहीँ आउने क्रममा उहाँले बाटो खुलाइदिनु भएको हो नि त।
हजुर।
गुरुले त हरेक हातमा समातेर भनेर गुरुले एबिसिडी सिकाउँदाखेरि टिचरहरूले गर्नुहुन्छ, त्यस्तो गरेर यो गर भनेर उहाँले त देखाउनु भयो नि त बाटो।
हजुर।
नराम्रो चिज खुलाइदिएपछि राम्रो काम त खोजेर आफूले गर्ने हो। अन्धकारमा आँखा देखेको छैन भने चस्मा लगाइसकेपछि आँखा देखिन्छ नि, अनि यो कालो हो कि रातो हो कि भन्ने छुट्याउन सक्ने त उहाँले गराइसकेपछि आफूले त्यो कुन बाटो समात्ने भनेर आफूले लियो हो।
हजुर।
र नराम्रो पक्षलाई फालेर राम्रो पक्ष चाहिँ लिनु सक्यो। भगवान्को भक्ति हाम्रो पूर्व कालदेखि परम्परागत दिन हामी धर्म कर्म होइन, हाम्रो धर्म संस्कृतिलाई जगेर्ना गर्दै अगाडि बढ्नुपर्छ। र मेरो श्रीमानको पनि उन्नति प्रगति उहाँले यहीँबाट गुरुको सल्लाह अनुसार उहाँले ज्योतिषी पढ्नुभएको छ र ज्योतिषमा पनि राम्रै छ, राम्रो ज्ञान छ र गुरुले अझ गुरुले ज्ञान दिनुभएको छ, यस्तो गर्दा राम्रो हुन्छ, यो पछि राम्रो हो, यो गर्दा गर्नुहुन्छ तपाईँको सफल होस्, राम्रो होस् भन्ने चाहने मेरो गुरु पिता नभए पनि एउटा पिता सरहको एउटा गाइड गर्ने व्यक्ति चाहिँ भेट्नु भएको छ। हामी त अत्यन्त धेरै खुसी छौँ।
जयहोस् टेलिभिजन हेरेर बस्नुहुने सम्पूर्ण श्रद्धालु भक्तजन अनि श्रद्धेय गुरु हरि बोहराज्यूलाई अन्त्यमा के भन्न चाहनुहुन्छ?
अनि मेरो गुरुलाई चाहिँ नमन भन्न चाहन्छु र मेरो गुरुलाई, मेरो गुरुको कामप्रति मेरो गुरुलाई कहिले पनि नराम्रो ठेस नआओस् नराम्रो आलोचना नआओस्। गर्दा भन्दाखेरि कुनै कुरा गल्ती होला, विराम होला होइन, एउटा व्यक्तिबाट बोल्दाखेरि कुनै कुरा गलत पनि हुनसक्छ, त्यो कुरालाई चाहिँ मनमा लिने होइन। हजारौँ गल्ती मान्छेबाट हुन्छ होइन, हजारौँ गल्तीमा एक उसले राम्रो काम गर्ने त्यसलाई पनि सर भनौँ न राम्रो तुल्याउनु सक्नुपर्छ।
हजुर।
र यहाँ आउनुभएको सम्पूर्ण पीडामा हुनुहुन्छ होइन, मेरो गुरुले धेरै राम्रो काम गर्नुभएको छ, मेरो गुरुको सधैँ उन्नति प्रगति होस्। म यो भित्री हृदयदेखि भन्छु, मेरो गुरुको उन्नति प्रगति सामान्य वा भयो र गुरुले दिएका ज्ञान चाहिँ सबैतिर फैलुन् र सबैले धर्म कर्मप्रति र कुलप्रति आफ्नो होइन मनलाई समर्पित गरून् अनि कुलपितृ उद्धार गरून्। हाम्रो देश, हाम्रो राष्ट्र देश नेपाल होइन, सबैलाई हामीले त गाई पूजा गर्छौँ, अब के अरे हामी चेलीबेटीलाई पूजा गर्छौँ, कन्याकेटीलाई पूजा गर्छौँ। यस्तो धर्म चाहिँ हामीले जगेर्ना गर्ने काम र कुलको चाहिँ कुललाई जोगाउने काम चाहिँ मेरो गुरुले गर्नुभएको छ। हाम्रो गुरुको सधैँभरि यो काम चाहिँ एकदमै निरन्तर रूपमा चलोस्, उहाँको सफल होस्, उहाँले गर्न खोजेको काम चाहिँ एकदमै धेरै सफल होस्। गुरुको सफल हुनु नै चेलाचेलीको सफल हुनु हो। मेरो गुरुको सधैँभरि वा नै भएको सुन्न चाहन्छु। उहाँको उन्नति प्रगति होस्, उहाँले दिएको कर्म, उहाँले दिएको ज्ञान, उहाँले दिएको शक्ति भोलिका दिनमा पनि अगाडि लिएर अगाडि बढ्न सकौँ र सफल हुन सकौँ भन्न चाहन्छु।
हजुरको अमूल्य समय दिनुभयो, यसको लागि विशेष धन्यवाद। पुनः तपाईँ हामी अर्को कार्यक्रममा भेट्नेछौँ। अहिलेको लागि छुटौँ।
नमस्ते।
श्रद्धालु भक्तजन, जहाँ आफ्नो समस्या र आफ्नो परिवारले भोगेका ती पीडा अनि समाजबाट अपहेलना हुनु परेको, त्यो पीडै पीडामा बस्नु परेको हाम्रो परिवार आज हामी एउटा सद्बुद्धि, सत्बाटो र सत्कर्ममा हिँड्न सफल भएका छौँ। जहाँ हामीले जयहोस् टेलिभिजन, युट्युब, सामाजिक सञ्जालबाट हेऱ्यौँ र विभिन्न सोसल मिडियाबाट हेऱ्यौँ। गुरुदेवले गर्नुभएका ती प्रवचन अनुसार हामी जयहोस् टेलिभिजनको केन्द्रीय कार्यालयमा जोड्यौँ। जब गुरुको साथमा आइसकेपछि हाम्रो परिवारमा 3 वर्षमा धेरै सुधार भएका छन्। आज म पनि माता र मेरो श्रीमानमा पनि एउटा कुलको धामी हुन अवसर मिलेको छ। जहाँ कुलको देवताले शरीरमा आगमन गरिसकेपछि कुल देवताको आशीर्वाद प्राप्त भइसकेपछि हाम्रो परिवारमा सुख, शान्ति, समृद्धि भएका छन्। हिजो ती समाजले अपहेलना गर्ने व्यक्ति आज हामी समाजको अगाडि ठाडो शिर गरेर हिँड्न सक्ने क्षमता हामीमा बढेको छ। र सर्दै गुरु हरिबोराज्यूले दिनुभएको ज्ञान, बुद्धि र विभिन्न सत्मार्गहरूलाई बटुल्दै हामी अगाडि बढिरहेका छौँ भनेका समीक्षा सिल्वाज्यूको यो जीवन कहानी सँगसँगै विभिन्न समस्याको ती भोगाईहरूको बारेमा आज हामीले जयहोस् टेलिभिजनबाट प्रत्यक्ष उहाँको बनाइराख्यौँ। तपाईँलाई यो भनाइ के कस्तो लाग्यो त? कृपया कमेन्ट बक्समा गएर कमेन्ट लेख्न, भिडियोलाई लाइक, सेयर अनि सब्सक्राइब गर्न नभुल्नुहोला भन्दै पुनः अर्को कार्यक्रममा तपाईँ हामी भेट्ने बाचाका साथ यतिन्जेलसम्म क्यामेरामा साथ दिने बहिनी ज्योतिलाई विशेष धन्यवाद दिँदै म पनि बिदा हुन्छु। हस् त, जय होस् टेलिभिजन हेर्दै गर्नुहोला। जय होस्।
यो पनि जय होस् टिभीको, त्यो पनि जय होस् टिभीको, सारा संसार टिभीको, म पनि जय होस् टिभीको। यो पनि जय होस् टिभीको, त्यो पनि जय होस् टिभीको, सारा संसार टिभीको।